दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ कोरोना भाइरसको पछिल्लो अपडेटबाट। थप 2440 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्र 1531 संक्रमित। पछिल्लो 24 घण्टामा नेपालमा थप 2440 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोमबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ उपत्यकामा मात्र 1531 जनामा संक्रमण पुष्टि भएको बताए। उनका अनुसार काठमाडौँमा 1178, भक्तपुरमा 103 र ललितपुरमा 250 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1133 जना निको भएसँगै देशभर कोरोना निको हुनेको कुल संख्या 65,202 पुगेको छ। अर्को खबर रहेको छ, कक्षा 12 लिखित परीक्षाको विकल्प छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले कक्षा 12 को परीक्षा लिखित रूपमै लिने गरी गृह कार्य भइरहेको बताउनु भएको छ। उहाँले विद्यालय तहको अन्तिम परीक्षा भएकाले लिखित लिनुको विकल्प नभएको स्पष्ट पार्नु भएको छ। परीक्षा सम्बन्धी गृह कार्य गरिरहेका तथा केही दिनमा निर्णय हुने जानकारी दिँदै उहाँले दुर्गममा होम सेन्टर, सुगममा नजिकको परीक्षा केन्द्रमा व्यवस्थापन गर्ने गरी तयारी भइरहेको बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले जिल्ला बाहिर रहेका विद्यार्थीको तथ्याङ्क सङ्कलन गरिरहेको र सो तथ्याङ्क प्राप्त भएपछि कसरी लिखित परीक्षा व्यवस्थापन गर्ने भन्ने विषयमा निर्णय हुने मन्त्रीले बताउनुभयो। मन्त्रालयको पछिल्लो तयारीको अवस्था विश्लेषण गर्दा मङ्सिर यता परीक्षा हुने छाँटकाँट देखिएको छैन। मन्त्री पोखरेलले भने अन्तिम तयारी भइरहेको दावी गर्नुभयो। मन्त्रालयले कोही पनि विद्यार्थीलाई सवारी साधनको सुविधा भएको र घर पाएक र परीक्षाका लागि डेरा खोज्न नपर्ने स्थानबाट परीक्षा दिने गरी व्यवस्थापन गर्न बोर्डलाई निर्देशन दिने तयारी गरेको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले लिखित रूपमा परीक्षा लिने प्रस्तावको बारेमा छलफल भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, यस्तो अवस्थामा भौतिक दूरी कायम गरी स्वास्थ्य मापदण्ड पालना गरेर मात्र परीक्षा गर्ने तयारी भइरहेको छ। यसैगरी अर्को खबर रहेको छ, प्रदेश 5 को प्रदेश सभामा काङ्ग्रेस सांसदले गरे तोडफोड। प्रदेश 5 को प्रदेश सभामा नेपाली काङ्ग्रेसका सांसदको विरोधका बीच प्रदेश सभा बैठकलाई निरन्तरता दिएको छ। विरोधका बीच बैठक चलाएको भन्दै काङ्ग्रेस सांसदले प्रदेश सभाभित्र टेबल र कुर्ची तोडफोड गरेका छन्। सोमबार प्रदेश सभा बैठकमा नाम र राजधानी टुङ्गो लगाउने कार्यसूची छ। तोडफोडकै बीच आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले प्रदेशसभा बैठकमा नाम र राजधानी सम्बन्धी प्रस्ताव पेश गरेका छन्। उनी रोस्टमतर्फ जाने क्रममा सांसदहरूले उक्त प्रस्ताव खोज्न खोजेका थिए। सभामुख पूर्णबहादुर घरती मगरले तोडफोडकै बीच बैठक अघि बढाएका छन्। यससँगै अर्को समाचार रहेको छ, लकडाउनका कारण 6 महिनामै विद्यार्थीको सिकाइ स्तर खस्कियो। कोरोना महामारीका कारण धेरै प्रभावित बनेको एक शिक्षा क्षेत्र पनि हो। करिब 6 महिनापछि शैक्षिक संस्थाहरू सञ्चालनमा आउँदा विद्यार्थी तथा अभिभावक खुसी देखिएका छन्। तर अहिलेको परिस्थितिमा विद्यालय सञ्चालन हुँदा बालबालिकाको सिकाइ स्तर भने खस्किएको पाइएको छ। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाका 7 डाँडा गाउँका सन्तोष नेपाली श्री पञ्चकन्या आधारभूत विद्यालयको 6 कक्षाको प्रथम विद्यार्थी हुन्। 5 कक्षाबाट प्रथम भएर 6मा गएका सन्तोष 6 महिनापछि मात्रै कक्षा 6 को पढाइ गर्न विद्यालय आउन पाउँदा खुसी छन्। घरमा बस्दा कहिले घरायसी काम त कहिले साथीभाइसँग खेलेरै समय बिताएका नेपाली आफूलाई पढ्नुपर्छ भन्ने चाहिँ लागेको बताउँछन्। तर पनि विद्यालय आएर नियमित पढे जस्तो चाहिँ नभएको उनको अनुभव छ। सन्तोष कोरोनाको त्रासको बीचमा विद्यालय आउनु पर्दा मास्क लाएर आउने गर्छन्। घरबाट निस्किने बेला सेनिटाइजर लगाएर आउने गरेका उनी विद्यालयमा भने पटक पटक साबुन पानीले हात पनि धुने गर्छन्। लकडाउन खुकुलो भएसँगै विद्यालय सञ्चालन भएर पढ्न पाउँदा आफू खुसी भएको उनको भनाइ छ। अर्को समाचार रहेको छ, प्रहरीको बदमासी, बलात्कार प्रयासको उजुरी कुटपिट शीर्षकमा दर्ता।
सप्तरीको खडक नगरपालिकामा मिलापत्र गरेर लुकाउन खोजिएको बलात्कार प्रयास घटनामा नयाँ तथ्य बाहिर आएको छ। घटनापछि पीडित परिवार उजुरी दिन प्रहरी कहाँ जाँदा कुटपिट शीर्षकमा उजुरी दर्ता गरेको पाइएको छ। 25 भदौमा खडक नगरपालिकाका वडा नम्बर 10 का 3 जना युवकले लालपुरकी 17 र 16 वर्षीय महिलाको बलात्कार प्रयास गरेका थिए। घटनापछि 17 वर्षीय किशोरी र उनकी आमा 26 भदौमा उजुरी दिन इलाका प्रहरी कार्यालय कल्याणपुर पुगेकी थिइन्। किशोरीकी आमाका अनुसार आफूहरूले घटनाबारे बताएपछि प्रहरीले कुटपिट शीर्षकमा उजुरी दर्ता गरेका थिए। यससँगै अर्को खबर रहेको छ, डाक्टर केसीलाई सास फेर्न गाह्रो। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 21 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य जटिल बनेको छ। चिकित्सकहरूले आइसियुमा भर्ना हुन आग्रह गरे पनि उनले अस्वीकार गरेका छन्। उनलाई आइतबार दिउँसो 11 बजे सास फेर्न असजिलो भएपछि फेस मास्कको माध्यमबाट प्रति मिनेट 4 देखि 6 लिटरसम्म अक्सिजन दिएको छ। सास फेर्न गाह्रो भएको बेला SpO2 घटेर 90-91% भएपछि अक्सिजन दिन थालिएको हो। सास फेर्न असजिलो हुने, अक्सिजन आवश्यक पर्ने र बेला बेलामा मुटुको चालमा गडबडी हुने अवस्थालाई हेरेर आइसियुमा भर्ना हुन सल्लाह दिँदा भने डाक्टर केसीले अस्वीकार गरेको उपचारमा संलग्न स्वास्थ्य टोलीका संयोजक डाक्टर सुभाष प्रसाद आचार्यले भने, कुनै पनि व्यक्तिको होस रहन्जेल जतिसुकै राम्रो नियत भए पनि चिकित्साले बलजफ्ती गर्न मिल्दैन। होस नभएको स्थितिमा मात्र आफ्नो निर्णय लिन सकिन्छ, उनले भने। अर्को खबर रहेको छ, कम्युनिस्ट पार्टीका सदस्यले अमेरिकामा स्थायी बसोबासको अनुमति नपाउने। अमेरिकाले आफ्नो आप्रवासी नियम परिवर्तन गरेको छ। आप्रवासी नियम गरिएको नयाँ परिवर्तनसँगै अब कम्युनिस्ट पार्टीका सदस्य वा सो सरहको पदमा रहेकाले अमेरिकाको स्थायी बसोबासको अनुमति वा नागरिकता नपाउने भएका छन्। गत शुक्रबार अमेरिकाको US citizen and immigration सर्भिसले जारी गरेको घोषणा अनुसार अमेरिकाको राष्ट्रिय सुरक्षाको जोखिमलाई ध्यानमा राख्दै यस्तो घोषणा गरिएको बताएको छ। यसैगरी अर्को समाचार रहेको छ, 2 लाख बढी तलब दिने गरी my second टिचरले काठमाडौँमा माग्यो 100 शिक्षक। चाडबाडको मुखमा हजारौं प्राविधिक र शिक्षकहरू बेरोजगार भएका छन्। कोभिड-19 महामारीले आक्रान्त बनाएपछि शिक्षक लगायत अन्य कैयौं व्यवसायहरू जोखिममा छ। अधिकांश निजी संस्थामा काम गर्ने शिक्षक तथा प्राविधिकहरूले विगत 6 महिनादेखि तलब नपाएको स्थिति सिर्जना भएको छ। त्यसकारण कतिपय शिक्षक तथा प्राविधिकहरूले जीवनयापनको लागि घरेलु कामसम्म गर्न बाध्य छन्। उनीहरूलाई दैनिक गुजारा चलाउन धौधौ परिरहेको छ। शिक्षा क्षेत्रको कुरा गर्दा नेपालमा करिब 2 लाखको सङ्ख्यामा रहेका शिक्षकहरूले वर्षौंदेखि गरेको पेसा छाड्न बाध्य हुने परिस्थिति आएको छ। केही शिक्षकहरू त अहिले पनि दैनिक गुजारा चलाउन वैकल्पिक कामको खोजीमा भौतारिरहेका छन्।